आज हामी सेलिङ स्किल्सको बारेमा कुरा गर्छौँ। सेलिङ स्किल्स भन्नाले के बुझिन्छ भन्ने बारेमा सबभन्दा पहिला हामी छलफल गर्छौँ। सेलिङ स्किल्स भन्नाले कुनै पनि कस्टमरलाई भेटिसकेपछि कस्टमरको आवश्यकता के हो भनेर पत्ता लगाउनेदेखि लिएर कस्टमरलाई त्यो प्रोडक्ट बेचिसकेपछि त्यो प्रोडक्टको आफ्टर सेल्स सर्भिससम्मको कुराहरू एक्सप्लेन गर्ने सम्पूर्ण जति पनि प्रक्रियाहरू छन्, जति पनि विधिहरू छन्, यो सेलिङ स्किल अन्तर्गत आउँछ। त्यस अन्तर्गत सबभन्दा पहिला कस्टमरलाई भेट गरिन्छ। कस्टमरलाई भेट गरिसकेपछि ग्रिटिङ्सको एक्सचेन्ज हुन्छ। जब ग्रिटिङको एक्सचेन्ज भइसकेपछि हामीले विभिन्न प्रोसेसहरू गर्छौँ। के को लागि भन्दा कस्टमरको निड आइडेन्टिफाई गर्नको लागि, कस्टमरको आवश्यकता बुझ्नको लागि। जब कस्टमरको आवश्यकता बुझिन्छ, त्यो आवश्यकतालाई सल्भ गर्नको लागि मेरो सर्भिस अथवा मेरो प्रोडक्ट सही छ भनेर जुन बताउने एउटा बिल्डिङ ट्रस्ट कस्टमर र कम्पनीको बिचमा, कस्टमर र सेल्सम्यानको बिचमा जुन एउटा वातावरण क्रिएट गरिन्छ, त्यसलाई भनिन्छ बिल्डिङ ट्रस्ट। त्यो पनि सेलिङ स्किल अन्तर्गत नै आउँछ। जब दुईटा बिचमा एउटाले सुन्ने र एउटाले सुनाउने वातावरण बन्छ, अनि हामीले के गर्छौँ भन्दाखेरि explain the value of product and service। त्यो प्रोडक्ट अथवा सर्भिसको मूल्य के हो, त्यसको कस्टमरको लाइफमा यसले कस्तो महत्त्व राख्छ, यो किन उसलाई आवश्यकता छ, उसलाई अहिले परिरहेको समस्या समाधान गर्नको लागि यो प्रोडक्ट अथवा सर्भिस किन लिन जरुरी छ भन्ने बारेमा हामी एक्सप्लेन गर्छौँ। त्यो बिचमा जब यो कुराहरू एक्सप्लेन गरिन्छ, कस्टमरले पनि त्यो बेच्नेवालासँग एउटा दुईवटा क्वेसनहरू गर्छ। यो प्रोडक्टको प्राइसको बारेमा, यसको ड्युरेबिलिटीको बारेमा, यसको ब्रान्डको बारेमा, विभिन्न प्रकारको यसको प्राइसिङको बारेमा, यसको अनेक प्रकारका क्वेसनहरू गर्छन्, जसलाई हामी अब्जेक्सन ह्यान्डलिङ भन्छौँ। त्यो क्वेसनको एन्सर दिनुपर्छ। यो पनि सेलिङ स्किल्सको एउटा पार्ट हो। जब राम्रोसँग अनि यो अब्जेक्सनलाई ह्यान्डल गरिन्छ, त्यसपछि हामी त्यो प्रोडक्ट र सर्भिस कस्टमरलाई उपयुक्त छ भन्ने कुराको विश्वास दिलाइन्छ। विश्वास दिलाइसकेपछि उसँग के लिन्छ? अर्डर लिन्छ। अर्डर लिनुको मतलब उसबाट हामी चेक वा क्यास लिन्छौँ। क्यास लियो, लिइसकेपछि बल्ल एक किसिमको ट्रान्जेक्सन त्यहाँ बन्छ। त्यसपछि हामी त्यो मात्र होइन, त्यो प्रोडक्ट बेचिसकेपछि त्यसको आफ्टर सेल्स सर्भिसको बारेमा, बिक्रीपछि हामीले त्यो कस्टमरलाई कस्तो कस्तो किसिमको सेवा दिन्छौँ, कस्तो कस्तो समयमा फलोअप गर्छौँ भन्ने कुराको जति पनि एक्सप्लेन गरिन्छ, यो सम्पूर्ण यो जुन चाहिँ छ, यो चाहिँ आइडेन्टिफाई निड अफ कस्टमरदेखि लिएर बिल्डिङ ट्रस्टदेखि लिएर एक्सप्लेन the value of प्रोडक्टदेखि लिएर फलोअपसम्मको जुन प्रोसेस छ, यो सम्पूर्ण प्रोसेसलाई हामी सेलिङ स्किल भन्छौँ। यसको के हो? कम्बिनेसन। यसको कम्बिनेसन नै सेलिङ स्किल्स हो। यो किन आवश्यकता छ? सेलिङ स्किल किन आवश्यकता छ भने हामी विभिन्न प्रकारको प्रब्लम समाधान गर्न चाहन्छौँ।